पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
नेपालकी गोल मसिन सावित्रा भण्डारी साम्बाले भारतमा पनि तहल्का मच्चाइन्। भारतीय महिला लिग खेल्नका लागि नेपालबाट गएका सावित्रा र अनिता बस्नेत दुवैले उत्कृष्ट प्रदर्शन मात्रै गरेनन्, उनीहरूले आफ्नो टिमलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरे। समूह चरणमा 9 गोल गरेकी सावित्राले सेमिफाइनलमा ह्याट्रिकसहित 4 गोल गरिन् भने फाइनलमा पनि उनकै 2 गोलले सेतुले उपाधि जित्न सफल भयो। सावित्राको तुलनामा अनिताले कम मौका पाए पनि उनले पाएको मौकालाई सदुपयोग भने गरिन्। सावित्रालाई रिप्लेस गरेर मैदान छिर्ने अनिताले खेलको अन्त्यतिर मैदान छिर्दा पनि गोल गर्न सफल भएकी थिइन्, जसले गर्दा नेपाली महिला फुटबलको विषयमा भारतमा मिठो छाप छाड्न दुवैजना सफल पनि भए। पहिलो खेलमै सावित्राले ह्याट्रिक गरेर सनसनी मच्चाइन्। फाइनलमा भिडेको मणिपुर विरुद्ध सेतुले समूह चरणमा खेल्दा सावित्राले ह्याट्रिक गरेकी थिइन्। 7 खेल खेलेकी सावित्राले 15 गोल गर्नुका साथै 3 पटक ह्याट्रिक समेत गर्न सफल भइन्। बुधबार भएको फाइनलमा मणिपुर विरुद्ध 1 गोलले पछि परेको सेतुलाई उपहार गोलले राहत दिएको थियो। त्यसपछि भने साम्बाले लय समात्दै उत्कृष्ट 2 गोल गर्न सफल भइन्, जसका कारण सेतु 3-1 गोल अन्तरले विजयी हुँदै उपाधि जित्न सफल भयो। पहिलो हाफको 44औं मिनेटमा मणिपुरका लागि राधारानी देवीले गोल गर्दै अग्रता दिलाइन्। उनको गोलले सेतु विरुद्ध पहिलो हाफमा अग्रता बनाए पनि त्यो अग्रता दोस्रो हाफमा पनि टिकाउन सकेन। 56औं मिनेटमा सेतुलाई मणिपुरले उपहार गोल दिएको थियो। सेतुकी ग्रेसले प्रहार गरेको बल क्लियर गर्न खोज्दा उमापति देवीले आफ्नै पोस्टमा पुर्याइन्। 1-1 गोलको बराबरी भएका बेला सेतुका लागि नेपाली खेलाडी सावित्राले 61औं मिनेटमा गोल थप्दै अग्रता 2-1 बनाउन सफल भइन्। जारी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएकी सावित्राले 70औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दा टिम 3-1 ले अघि बढेको थियो। त्यसपछि थप गोल नभएपछि सेतुले उपाधि जित्न सफल भयो। सावित्रा फाइनल खेलको प्लेयर अफ the match पनि घोषित भइन्।